3 वर्षभन्दा कम सजाय हुने कसुरमा as a matter of right चाहिँ बेल पाइन्छ, यो सबैको अधिकार नै हो। अनि कसैमाथि पनि राज्यले अभियोजन गर्न पाउँछ, तर थुनेर मात्रै, त्यो पनि कानुन बमोजिम आवश्यक पर्दा मात्रै अनुसन्धान प्रयोजनका लागि थुन भनेकोमा यो सरकार पक्षबाट चाहिँ नि कानुनको दुरुपयोग गरेर कानुनी हिसाबले थुन्न पाउँदासम्म, त्यो एक्सेसिभ राइट हुँदासम्म जुन थुन्ने अनि बल्ल अभियोजन गर्ने काम भइरहेको छ, यो मानवाधिकारको गम्भीर उल्लङ्घन हो। मैले आज यहाँ ध्यानाकर्षण गराउन चाहेँ। जब कि कसैलाई नथुनी पनि अभियोजन गर्न सकिन्छ, कसैलाई अभियोजन गर्नै छ, राज्यले अभियोजन गर्न पाउँछ, कसैलाई लाग्यो राज्यले चाहिँ यो अभियोजन जन्य क्रियाकलाप हो भन्ने लाग्यो भने अभियोजन गर्न पाउँछ, तर त्यो व्यक्तिलाई थुनेरै मात्र अभियोजन गर्नुपर्छ भन्ने त छैन नि। त्यसकारणले कसैलाई नथुनी पनि अभियोजन गर्न सकिन्छ भन्ने अवस्थामा पनि सरकारबाट कस्तो प्रवृत्ति धारणा देखिन्छ भने कसैले बोल्यो, प्रश्न गर्यो भनेदेखि ती व्यक्तिहरूलाई चाहिँ अभद्र व्यवहारमा समाउने, पक्रिहाल्ने, 10-12 दिन 22 दिन कति हुन्छ थुनामा चाहिँ अनुसन्धान प्रयोजनको लागि भनेर थुनामा राख्ने, अनि थुन्न मिल्ने समयमा थुनामा राखिसकेपछि बल्ल ती व्यक्तिलाई चाहिँ अभियोजन गर्ने जस्तो प्रवृत्ति देखिराखेको छ। एक हिसाबले भन्दा ती व्यक्तिहरूलाई चाहिँ मेन्टल्ली एउटा डर त्रासको वातावरण सिर्जना गर्ने।